दर्शकबिन, हामी अशोक दर्जीको घरमा आइपुगेका छौँ र यहाँ चाहिँ घर निर्माण कार्य एकदमै भइरहेको छ। अब तपाईँहरूलाई यो बाहिरको भएको यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भर्खरै पछिल्लो अपडेट हो। यो अशोक दर्जी निवास भनेर यहाँ लेखिएको छ। बाहिर चाहिँ यो ऊ पनि लगाइसकिएको छ, यो बाहिरबाट बेरा पनि लगाइसकेको छ। यहाँ भित्र पनि हामी हजुरहरूलाई देखाउँछौँ को हुनुहुन्छ यहाँ, के गर्दै हुनुहुन्छ। यो भइहाल्यो, यता पनि भयो। यो टायर लगाइएको छ, जिप्सन छ। हो, यहाँ एकजना हाम्रो सर हुनुहुन्छ, उहाँसँग कुरा गरौँ, उहाँ को हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो नाम सुदीप हो।
सुदीप। हजुर चाहिँ यहाँ?
सुदीप, म मेरो दाजुको घर हो।
ओ, अशोक दर्जीको काका हजुर।
हजुर, काका हो म।
ओहो, हजुर एकदम लक्की मान्छे। हजुरहरूको परिवारमा अशोक दर्जी जस्तो प्रतिभावान एकदम कला भएको मान्छेको जन्म भएको थियो। हजुर पनि त्यही हजुरहरूकै सन्तान होइन?
हजुर।
अनि हजुर अहिले यहाँ घर अवलोकन कसो के गर्नलाई?
यसो रेखदेख।
हजुर हजुर, अशोक दर्जीको एकदम काका हुनुहुन्छ। अनुहार पनि मिल्छ कता कता, अशोक दर्जी जस्तै हुनुहुन्छ हजुर।
बाउसँग चाहिँ मिल्छ, अशोकको बुवासँग।
हजुर, हजुर चाहिँ कान्छो। हजुरहरू कतिजना दाजुभाइ?
म हामीहरू चार भाइ हो जम्मा।
ए हजुर चाहिँ कान्छो।
म कान्छो हो, तिन बहिनी हो हामीहरू, दिदी बहिनी।
हजुर हजुर हजुर। ए अनि अशोक दर्जी बाबुले 9 वर्षको उमेरमै, कति 9 नै हो नि होइन?
9 वर्ष।
9 वर्षको उमेरमै यत्रो धेरै प्रगति गर्नुभयो। अब जे होस् नसोचेकै भयो नि त।
नसोचेकै भयो।
अब मान्छेले जिन्दगीभरि लगाएर घर बनाउँछन्, तर अशोक दर्जी हाम्रो उहाँ सर अब उहाँले चाहिँ यति छिटै नै गर्नुभयो होइन। अब यसमा के भन्न चाहनुहुन्छ? अशोक दर्जी भनेको मान्छे हजुरहरूकै हौसला, हजुरहरूकै साथ सहयोगले, हजुरहरूले नै प्रोत्साहन दिएर चाहिँ गीत गाउनुपर्छ बाबु भनेर यत्रो धेरै जस अशोक दर्जी हुनुलाई त अशोक दर्जी हुनुमा तपाईँहरूकै धेरै हात छ हजुरहरूकै होइन? हजुरहरूकै साथ सहयोग, अब गीत राम्रो गाउँछस् भनेर सपोर्ट गरेरै हो होइन यत्रो भएको। अनि कस्तो पहिले चाहिँ अशोक दर्जी कस्तो हुनुहुन्थ्यो?
पहिले अब यस्तै अब गाह्रो हिँड्ने होइन, बाटोतिर यताउति बजारतिर, अनि त्यस्तै हो।
हजुर
अनि अब म चाहिँ हामीहरू भन्दा पनि अब टङ्क बुढाथोकी, विजय रूपक होइन, उहाँहरूलाई नै अब मान्छु भनौँ न।
हजुर
उहाँहरूले नै अब गरिदिनु भएको, यहाँसम्म पुऱ्याइदिनु भयो उहाँहरूले।
हजुर
हामीहरूमा त केही पनि छैन, हामीले अब सक्ने खुबी पनि थिएन होइन।
हजुर हजुर।
अब उहाँहरूले गरिदिनु भयो, अब त्यसैमा खुसी लाग्छ।
निस्वार्थ भावनाले हाम्रो टङ्क सर, हाम्रो DJ sir, DJ Rupak sir, उहाँहरू त एक किसिमले अब हामी सबैजनाको भगवानै हुनुहुन्छ होइन।
Tanka sir, DJ sir, भगवानै हो।
उहाँहरू साक्षात् भगवान्। अब जस्तो पछिल्लो समयमा धुर्मु सुन्तलीले पनि एउटा राम्रो काम गर्नुभयो। त्यस पछाडि हाम्रो टङ्क बुढाथोकी, डिजे रूपक सरहरूले पनि एकदम यति यो भनेको त एउटा होइन गर्वकै कुरा।
गर्नुभएको थियो, गर्वको कुरो हो।
यसरी चाहिँ अब बाँसझ्याङको बिचमा पहिले सानो कटेरो मात्रै थियो होइन। अब यो त्यो अवस्थालाई देख्न नसकेर अब डिजे रूपक, टङ्क बुढाथोकी साथै देश विदेशबाट एकदम सहयोगी हातहरू धेरैजना हुनुहुन्छ यसमा होइन।
थुप्रैजना हुनुहुन्छ देश विदेश।
हजुर, उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ? उहाँ सबै अहिले त धेरैजनाले हेर्दै हुनुहुन्छ यो भिडियो होइन, कति धेरैले हेर्दै हुनुहुन्छ।
उहाँहरूलाई अब के भन्नु र, अब उहाँहरूले सहयोग गर्नुभयो त्यसमा होइन, अब धेरै धेरै धन्यवाद।
हजुर,
अब अरू त के भन्नु र,
यस्तै साथ सहयोग चाहिँ आगामी दिनहरूमा पनि रहिरहोस्।
आगामी दिनमा पनि आइरहोस् होइन।
हजुर हजुर। अनि हजुर अहिले कहाँ बसे हजुरको?
मेरो घर चाहिँ मधुमल्ल।
मधुमल्ल हजुरको घर चाहिँ।
हजुर।
ए हजुर, अब अशोक दर्जीको घर बनाउन थालेपछि त अब यतै हुनुहुन्छ।
यहीँ बसिरहेको छु।
ए
अब यो घर सकिन्छ अनि सर्नुहुन्छ, अनि त्यस पछाडि जान्छु म घर।
ए भनेपछि जे होस् घर राम्रो बनेको छ, एकदम दह्रो छ, हामीले पनि हेरिराखिएको छ।
राम्रो छ घर, राम्रो बनाइदिनु भएको छ होइन घर।
हजुर, हिजो हाम्रो उहाँ घर बनाउने मिस्त्री सरले त दाबी नै गर्नुभयो, यो घर भूकम्प आयो भने लड्दैन, यो त्यति दह्रो छ भन्नुभयो।
त्यस्तै बनाएको छ घर, राम्रो बनाएको छ घर।
साह्रै राम्रो बनाएको छ है। हजुरहरू एकदम खुसी हुनुहुन्छ।
खुसी छौँ हामीहरू।
अब चाँडै नै भोलि,
भोलि पूजा हुन्छ होला, पर्सिको दिन सर्ने।
हजुर पर्सिको दिन सर्ने। अनि भनेपछि अब अहिले चाहिँ अशोक दर्जीको बुवा आमाहरू उतै हुनुहुन्छ।
हजुर। दाजु चाहिँ दमक गएको होला, भाउजू यहीँ हुनुहुन्छ कोठामा।
दाजु चाहिँ के गर्नुहुन्छ हजुरको दाजु, अशोक दर्जीको बुवा चाहिँ?
अहिले त अब यही घर हेरचाह यताउति।
ए दमक के को लागि?
दमक सानो काम थियो अनि त्यही भएर जानु, घरकै कामले।
ए घरकै काम यसो गर्नुपर्छ। ए भनेपछि अब घर निर्माण कार्य त लगभग त अब पुरै नै सकियो।
लगभग आज सकिन्छ होला।
यता भित्राउँदै उ गर्ने कामहरू यताउता रङरोगन त यति राम्रो चटक्क परेको, ढोका पनि यस्तो राम्रो भएको छ होइन। भुइँकटरको बुवा पनि बाहिर आएर हेरिराख्नु भएको छ, अवलोकन गर्दै हुनुहुन्छ। अनि सर अब पर्सि सर्ने कुरा छ, अनि हाम्रो अशोक दर्जी सर चाहिँ आइसक्नु भएको छैन?
खै आज आउने कुरो थियो होइन, अब त्यो आजै थाहा हुन्छ भरे आएपछि।
हजुर। ए भनेपछि कुराकानी त्यस्तो। हस् त, हजुरको यस्तो अमूल्य टाइम चाहिँ हामीलाई चाहिँ दिनुभएकोमा एकदम हजुरलाई धेरै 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 धन्यवाद छ सर है।
हजुरहरूलाई पनि धन्यवाद।
अब अन्त्यमा हेर्ने दर्शकवृन्द साथै अब हजुरको मनमा के चलिरहेछ, अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अन्त्यमा अब सम्पूर्णहरूले मन पराइदिनु भयो, सम्पूर्ण दर्शकबिन्दुहरू देश विदेश होइन, उहाँहरूलाई चाहिँ अब मेरो तर्फबाट, हाम्रो फ्यामिलीको पुरै तर्फबाट धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। ल हस् त दर्शकवृन्द, तपाईँहरूले अहिले हेर्नुभयो हाम्रो अशोक दर्जीको अङ्कल हुनुहुन्छ उहाँको थोरै उहाँको कुराहरू सुन्यौँ। उहाँले यति मिठो स्वरले यसो मजाले हामीलाई मजाले बोलेर साथ दिनुभयो। तपाईँहरूले पनि अहिलेसम्म हेर्नुभयो, हेरेर साथ दिनुभयो। हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्दै जानुहोला। तपाईँहरूको लागि हामी भिडियोहरू बनाउँदै यस्तै यस्तै रोचक भिडियोहरू हजुरहरूलाई हामी देखाउँदै जानेछौँ। हामीलाई साथ दिनुहोला, हामीलाई माया गरिदिनु होला। हस् त हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्दै अन्तिममा बिदा माग्न चाहन्छु। हस् त नमस्कार। गरी खाने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोला।